एनपिएल आउन मात्र 3 दिन बाँकी रहेको छ। 3 दिनमा यहाँको माहौल, यहाँको दृश्य, यहाँको रातिको दृश्य, फ्लडलाइटको दृश्यसहित क्रिकेट प्रेमीहरू हेर्न आतुर हुनुहुन्छ। आज 6 नम्बर फ्लडलाइट बालिनेछ। भिभिआइपीको लागि स्टेजहरू बनेको छ। यहाँबाट देखिने दृश्य एकदमै उत्कृष्ट देखिन्छ। भिभिआइपी स्टेजहरू बनिराखेको छ। कुर्सीमाथि नै यो संरचनाहरू बनेको देख्न सक्छौँ। दर्शक तपाईँले देखिराख्नु भएको यो ट्यु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा 6वटै फ्लडलाइटको यो दृश्यसँगै देखिराख्नु भएको छ। हामी देख्न सक्छौँ फ्लडलाइटको काम अन्तिम चरणमा पुगेको छ। फ्लडलाइटको काम आज सकिँदैछ। यो तपाईँलाई लेटेस्ट जानकारी दिन चाहन्छु। फ्लडलाइटको काम आज सकिने भनेर जानकारी आएको छ। मात्र यो 3 नम्बर फ्लडलाइट जडान हुन बाँकी रहेको छ भने लगभग सबै फ्लडलाइटको काम पनि सकिन लागिसकेको छ। ट्यु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा कल्पना पनि गर्न सकेका थिएनौँ, यस्तो बन्छ, यसरी बन्छ भनेर कल्पना पनि गर्न सकेको थिएनौँ। फाइनल्ली प्याराफिट बनिसकेको छ। फ्लडलाइटको जडान अन्तिम चरणमा पुगेको छ। दर्शक पनि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यही एरियामा चाहिँ खेलाडीहरू बस्ने र खेलाडीहरूको गाडीहरू पार्किङ हुने ठाउँ यही एरिया रहनेछ भने खेलाडीहरूको लागि टोयलेटहरू पनि बनिराखेको छ। यो अगाडि देखिराख्नु भएको यो खेलाडीहरूको लागि स्पेसल यो संरचनाहरू बनिराखेको छ। हामी देख्न सक्छौँ यसरी खेलाडीहरूको लागि संरचनाहरू बनिराख्दाखेरि अझै बाँकी रहेको छ। यो माथि चाहिँ भिभिआइपीको लागि स्टेजहरू बनिराखेको छ भने यहाँ सिसी क्यामेराहरू पनि जडान भएको देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिसी क्यामेरादेखि यहाँ अन्य संरचनाहरू बनिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो भिआइपी ब्लक माथि जाने चाहिँ प्रत्येकमा सिसी क्यामेरा जडान भएको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो साइडमा पनि टोयलेटहरू बनिराखेको छ। यो अस्थायी रूपमा जस्ताको टोयलेटहरू बनिराखेको छ। नजिकबाट देखाउने छु कस्तो संरचनाहरू बनिराखेको छ र प्रत्येकमा माथि जानको लागि चाहिँ सिसी क्यामेरा जडान भएको देखिन्छ। यसरी ट्यु ग्राउन्डमा एनपिएलको लागि तयारी हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेडी भइसक्यो, तयारी पुरा भइसक्यो। यो भिआइपी ब्लकको दुवैतिर चाहिँ टोयलेट बनेको छ। यहाँ चाहिँ सम्पन्न भइसकेको छ टोयलेट र तपाईँलाई अगाडि देखाउने छु। खेलाडीहरू यहीँबाट प्रवेश गर्नुहुनेछ। खेलाडीहरूको लागि गाडीहरू चाहिँ यहाँ राखिनेछ। प्राइजको गाडी यो साइडमा राखिनेछ भने 2 नम्बर फ्लडलाइटमा पनि हामी देख्न सक्छौँ स्टेजहरू बनेको छ र यहाँबाट ग्राउन्ड कस्तो देखिन्छ तपाईँलाई देखाउँदैछु। ट्यु ग्राउन्डको यो दृश्य हिजो यो 4 नम्बर र 5 नम्बर फ्लडलाइट बलेको थियो। यो दुईवटा फ्लडलाइट हिजो बलेको थियो। इमिङ गरेर पनि सकिएको छ, सक्सेस भएको छ र आज 6 नम्बर फ्लडलाइट बालिनेछ। तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लडलाइट आज बालिनेछ र बाँकी 1 नम्बर 2 नम्बर सम्पन्न आज हुनेछ र बाँकी 3 नम्बर पनि आजै सम्पन्न हुने भनेर जानकारी आएको छ। आज बेलुकासम्म यो 3 नम्बर फ्लडलाइट पनि सम्पन्न गरिने भनेर जानकारी आएको छ भने हामी देख्न सक्छौँ। यो भिआइपी ब्लकतिरको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यो भिभिआइपी स्टेजहरू बनिराखेको छ। कुर्सीमाथि नै यो संरचनाहरू बनेको देख्न सक्छौँ। यो भिआइपी ब्लक माथि चाहिँ भिभिआइपीको लागि स्टेजहरू बनिराखेको छ। अझै बन्दैछ, 3वटा बनेको छ। यो एउटा यो बिचमा सम्पन्न भइसकेको छ र यहाँ एउटा बनिराखेको छ। यसरी ट्यु ग्राउन्डमा एनपिएलको लागि तयारी भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। निकै सुन्दर देखिएको छ ग्राउन्डको यो दृश्यसँगै यो फ्लडलाइट, नयाँ बनेको प्याराफिट एकदमै मनोमोहक दृश्य देखिएको छ। एनपिएल आउन मात्र 3 दिन बाँकी रहेको छ र यहाँ धमाधम संरचनाहरू बनिराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु।
हामी यो एनपिएल यो नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको फ्लड लाइटमा बसेर हेर्न पाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुर्सीहरू राखिएको छ, भिभिआइपीको लागि स्टेजहरू बनेको छ। यहाँबाट देखिने दृश्य एकदमै उत्कृष्ट देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य तपाईँलाई देखाइरहँदा यो भिआइपी ब्लक देखिन्छ, वरिपरि कालो पर्दा लगाइएको छ। यो दृश्य तपाईँलाई देखाइरहँदा एनपिएलको लागि तयारी भइराखेको यो दृश्य तपाईँलाई देखाइरहँदा यहाँ भिभिआइपी स्टेजहरू बन्दैछ, अझै बनिराखेको छ, कुर्सी राखिसकेको छ, वरिपरि पर्दा लगाएको देखिन्छ। यसरी त्यो ग्राउन्डमा संरचनाहरू धमाधम बनिराखेको छ। एकदमै उत्कृष्ट दृश्य देखिन्छ यहाँबाट पनि। दर्शक तपाईँले देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लाइट जडान गरेर सम्पन्न भइसकेको, टेस्ट गरेर सम्पन्न भइसकेको, बालेर सम्पन्न भइसकेको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। एकदमै झपक्कै फुलेको जस्तो दृश्य देखिएको छ र पहिलो पटक फ्लड लाइट टेस्ट गरेको यही 5 नम्बरको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यही 5 नम्बर फ्लड लाइट टेस्ट गरिएको थियो। यो एउटा लाइट बल्दा यहाँको दृश्य हामी तपाईँलाई रातिको दृश्य पनि हामी तपाईँलाई देखाएका थियौँ भने हिजो बेलुका यो 4 नम्बर फ्लड लाइट पनि बलेको थियो। हामी देख्न सक्छौँ यो सबै लाइट हिजो बेलुका बालिएको थियो र सक्सेस पनि भएको थियो यो 4 नम्बर फ्लड लाइट बाल्दाखेरि र आज बल्दैछ। तपाईँलाई देखाउँदैछु यो 6 नम्बर फ्लड लाइट आज बल्दैछ। हामी प्रतीक्षामा छौँ, बेलुकासम्म यो फ्लड लाइट 6 नम्बर बल्नेछ। त्यसपछि क्रमिक रूपमा यो 1 नम्बर पनि बल्नेछ। यो दुईवटा फ्लड लाइट चाहिँ सम्भवतः यो भोलि बल्नेछ। तपाईँले देखिराख्नु भएको यो 1 नम्बर र 2 नम्बर फ्लड लाइट भोलि बल्नेछ र आजै यो 3 नम्बर फ्लड लाइट जडान हुनेछ। सम्भवतः यो चाँडै सकिने भनेर जानकारी आएको छ। तसपनि तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटबाट यो बिचबाट देखिएको यो दृश्य तपाईँलाई देखाइराखेको छु। फ्लड लाइटसँग यो प्याराफिटको दृश्य तपाईँलाई देखाइरहँदा एनपिएल आउन मात्र 3 दिन बाँकी रहेको छ। 3 दिनपछि हामी यही फ्लड लाइटमा बसेर, यही प्याराफिटमा बसेर फ्लड लाइटको रातिको दृश्यसहित यो कुर्सीमा बसेर गेम हेर्न पाउनेछौँ। तपाईँले देखिराख्नु भएको छ, एकदमै उत्कृष्ट दृश्य देखिएको छ। धेरै साथीहरूले सोधिराख्नु भएको थियो, सबै साथीहरूलाई सिट पुग्छ कि पुग्दैन भनेर भनिराख्नु भएको थियो। सम्भवतः लिमिट कुर्सी भएको कारणले गर्दाखेरि यहाँ सबैजना साथीहरू नअट्न पनि सक्नुहुन्छ र यो पालिको एनपिएलमा टिकट अलि महँगो हुने देखिन्छ र टिकटै नपाउने पनि देख्न सकिन्छ। कतिले त टिकटको मुखै देख्न पाउनुहुन्न कि जस्तो लागिराखेको छ। धेरै साथीहरूलाई कौतूहलता छ, एक त यो राष्ट्रिय गौरवको आयोजना ट्यु ग्राउन्ड कस्तो बन्यो भनेर एक त धेरै साथीहरू हेर्न आउनुहुन्छ। तपाईँले देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो 4 नम्बर फ्लड लाइट चाहिँ हिजो बालिएको थियो भने हामी अगाडि देख्न सक्छौँ जेनेरेटर पनि सँगै रहेको छ र सक्सेस पनि भएको छ। 4 नम्बर फ्लड लाइट बालेर सक्सेस भएको छ। अझै केही काम प्यानल बक्सको कामहरू भइराखेको देखिन्छ। यसरी ट्यु ग्राउन्डमा कामहरू भइराखेको छ। यो लिफ्टको सहायताले माथि आउने जाने कामहरू हुनेछ भने यसरी अहिले तारहरू तपाईँले देख्न सक्नुहुन्छ, यति धेरै तारहरू रहेको छ। ट्यु ग्राउन्डको यो धराप रुखहरू काटिएको छ। हामी देख्न सक्छौँ यहाँ धेरै बाक्लो रुखहरू थियो, यसलाई हटाइएको छ। अझै केही रुखहरू काटिनेछ। तपाईँलाई दृश्य देखाइरहँदा अब हामी यो रुखमा चढेर गेम हेर्नुपर्ने बाध्यता हटेको छ। यतापट्टि देखिराख्नु भएको यो 5 नम्बर फ्लड लाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ पनि प्यानल बक्सको कामहरू इलेक्ट्रोनिक कामहरू भइराखेको छ र तपाईँलाई अगाडि लाँदैछु। यो अस्थायी रूपमा बनिराखेको यो 5 नम्बर फ्लडलाइटको नजिक टोयलेट पनि बनिराखेको छ। हामी देख्न सक्छौँ अस्थायी रूपमा अहिले जस्ताको टोयलेट बनेको छ भने यो देखिराख्नु भएको यसमा चाहिँ ड्रमहरू पानीहरू राखिनेछ। तयारी भइसकेको छ, टोयलेटहरू बनिसकेको छ, मात्र अब वरिपरि घेराबन्दीको काम, जस्ताको बार लगाउने काम बाँकी रहेको छ। यसरी ट्यु ग्राउन्डमा अस्थायी रूपमा बाथरुमहरू टोयलेटहरू बनिराखेको छ। रङ्गीचङ्गी कुर्सीले सजिएको यो ट्यु ग्राउन्डको यो दृश्य तपाईँलाई देखाइरहँदा प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अब केही दिन मात्र बाँकी रहेको छ। यो नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको यो देखिराख्नु भएको कुर्सीमा, नयाँ बनेको फ्लडलाइटको लाइटमा रातिको दृश्यसहित हामी गेम हेर्न पाउनेछौँ। एकदमै उत्कृष्ट दृश्य देखिएको छ ट्यु ग्राउन्डको यो दृश्य। यो देखाइरहँदा मात्र यो बिचको यो 3 नम्बर फ्लडलाइट जडान हुन बाँकी रहेको छ भने यता दुईवटा यो अगाडि देखिराख्नु भएको दुईवटा फ्लडलाइट केही मात्र लाइट जडान हुन बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। ग्राउन्ड एकदमै आकर्षण देखिएको छ, सजिएको छ, रङ्गीचङ्गी कुर्सीले सजिएको, साथै फ्लडलाइटको यो दृश्य एकदमै उत्कृष्ट देखिएको छ। हामीले सोच्न पनि सकेका थिएनौँ यसरी फ्लडलाइट बन्छ, यसरी प्याराफिट बन्छ, यसरी फ्लडलाइटमा गेम हेर्न पाइन्छ भनेर सोचेका थिएनौँ। पुरा हुँदैछ, हाम्रो सपना पुरा हुँदैछ, क्रिकेट प्रेमीहरूको सपना पुरा हुँदैछ। आज बेलुका यो 6 नम्बर फ्लडलाइट पनि बालिनेछ र हिजो यो दुईवटा फ्लडलाइट बालेको थियो, 4 र 5 नम्बर फ्लडलाइट बालेको थियो। एकदमै उज्यालो देखिएको थियो। दुईवटा फ्लडलाइट बल्दाखेरि यो पारीको यो रोड देखिराख्नु भएको छ, यो अगाडि रोड छ, त्यहाँसम्म लाइट पुगेको थियो भनेपछि यहाँ 6वटै लाइट बाल्दाखेरिको यहाँ दृश्य हामी हेर्न आतुर रहेका छौँ। सम्भवतः यो भोलिसम्म यो 6वटै लाइट बालेको दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य तपाईँलाई देखाइरहँदा यो ग्राउन्ड एकदमै हरियाली भएको छ। दर्शक तपाईँले देखिराख्नु भएको यो 3 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो 3 नम्बर फ्लडलाइट चाहिँ आज जडान भएर सकिने भनेर जानकारी आएको छ। लगभग अब यो दुईवटा फ्लडलाइट, 1 र 2 नम्बर फ्लडलाइट अन्तिम चरणमा पुगेको छ। केही लाइट मात्र राख्न बाँकी रहेको छ भने आज यो 3 नम्बर फ्लडलाइट पनि सकिने भनेर जानकारी आएको छ। बेलुकासम्म यो 3 नम्बर फ्लडलाइट जडान भएर 6 नम्बर फ्लडलाइट आज बालिने भनेर जानकारी आएको छ। अबको केही दिनमा यो नयाँ बनेको प्याराफिटमा, नयाँ बनेको कुर्सीमा, नयाँ बनेको फ्लडलाइटको लाइटसहित यहाँ रातिको दृश्य हामी हेर्न पाउनेछौँ। तपाईँले देख्न सक्नुहुन्छ ट्यु ग्राउन्डको यो परिसरको दृश्य एकदमै मनमोहक, एकदमै सुन्दर देखिएको छ। बेहुली झैँ सिँगारिएको छ। यहाँ बेलुकाको लाइट बल्दाको दृश्य पनि हामी तपाईँलाई देखाएका छौँ। एकदमै सुन्दर देखिएको थियो। हामी यो दृश्य तपाईँलाई देखाइरहँदा एनपिएलको लागि तयारी ट्यु ग्राउन्डमा तीव्र भइराखेको छ। तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लडलाइट चाहिँ आज बालिनेछ। यो सँगसँगै 3वटा फ्लडलाइट बल्नेछ भने त्यसपछि क्रमिक रूपमा 1 नम्बर 2 नम्बर फ्लडलाइट पनि बल्ने जानकारी हामी गराउनेछौँ। सम्भवतः यो आज बल्यो भने भोलि दुईवटा एकैचोटि 1 र 2 नम्बर फ्लडलाइट बल्नेछ। यो चाहिँ इमिङ गरेर पनि सकिसकेको छ। बाल्न मात्र ठिक्क परेको यो 6 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइराखेको छु। र हामी देख्न सक्छौँ यहाँ धेरै रुखहरू काटिएको छ। यो पछाडि धेरै रुखहरू साथीहरूले चढेर हेर्नुभएको यादै होला। यी रुखहरू अहिले काटिएको छ। यो तपाईँले देखिराख्नु भएको यो प्याराफिट पछाडिको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ पनि ग्राभेल गरिएको छ, समाइएको छ, माटोको लेभल मिलाइएको छ भने यो ग्राउन्ड वरिपरि चारैतिर यसरी घेराबन्दीको कामहरू भएको देखिन्छ। यहाँ अझै कामहरू घेराबन्दीको बाँकी रहेको छ। यहाँ चाहिँ काँडे तार लगाउन बाँकी रहेको छ।
यो चाहिँ 60,000 स्क्वायर फिट पछाडिको यो दृश्य तपाईँलाई देखाइरहँदा काँडे तार लगाउन बाँकी रहेको छ। कुर्सीहरूले नि पर्खिराखेको छ। एनपिएल आउन मात्र 3 दिन बाँकी रहेको छ। 3 दिनमा यहाँको माहौल, यहाँको दृश्य, यहाँको रातिको दृश्य, फ्लडलाइटको दृश्यसहित क्रिकेट प्रेमीहरू हेर्न आतुर हुनुहुन्छ। केही दिन मात्र बाँकी रहेको छ, त्यसपछि हामी यहाँको दृश्य, यहाँको रौनक हामी हेर्न एकदमै आतुर रहेका छौँ। नेपालको राष्ट्रिय गौरवको आयोजना त्यो ग्राउन्डको यो पहिलो एनपिएल नयाँ बनेको प्याराफिटमा बसेर हेर्न पाउने पक्कै पक्का पक्की भएको छ। हामी देख्न सक्छौँ यो ग्राउन्ड एकदमै सुन्दर देखिएको छ। यहाँ बाँकी कामहरू धमाधम भइराखेको देखिन्छ र फ्लडलाइटको पनि काम अन्तिम चरणमा पुगेको हामी तपाईँलाई जानकारी गराउनेछौँ।